आमा बाउलाई कस्तो भएको होला पीडा, र त्यसमाथि नाबालक त्यो छोरीलाई अहिले पुलिसले बोकेर जाँदा कति मन रोयो भने नि सर, त्यो त एउटा पीडा भएको आमाले थाहा पाउँछ। नेपाली चेली कहीँ गए पनि सुरक्षित रहेनन् सर। त्यसले गर्दा त साह्रै दुःख लाग्यो एउटा चेली गुमाउनु पर्दा। अमेरिका जस्तो ठाउँमा हामी छोरी पठाउँदा पनि हाम्री छोरी हामी हरेक कुराहरूमा नि छोरी बचाउ अभियान लागिरहेछौँ, तर दिन दहाडे सधैँ छोरी नै पीडित र छोरी नै मर्न बाध्य भएको छन् सर।
हजुर।
आर्मीमा के शासन सिकेर बस्नुभयो त उहाँले? आफ्नै स्वास्नीलाई मार्नु भन्ने शासन सिक्नुभयो? यदि उहाँलाई ऊ भयो भने कडाभन्दा कडा सजाय, उहाँले आर्मी शासन जसरी उ गर्नुभएको मर्न तयार हुन्छ, आफ्नो छोराछोरी बचाउन खोज्छ। एउटी आमाले नाबालक बच्चा छोडेर 4-5 दिन हराउँछिन् भनेर हामीलाई त्यो बेकुफ बनाउनु खोजे, हामी बेकुफ बन्छौँ सर। एकदम यो बेकुफी कुरा हो। एउटी आमाले बच्चा छोडेर त्यसरी जान सक्दैन। अनैतिक सम्बन्ध अन्तर राखेको छ भने त्यस्ता आइमाईले गर्छन् सर, तर अनैतिक सम्बन्ध कतै राखेको छैन। आफ्नै श्रीमान र आफ्नै छोराछोरीसँग वफादार भएको आमाले कहिले पनि आफ्नो दुधे बालकलाई छोडेर जाँदैनन्।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला अमेरिकामा एउटा दुखद घटना घटेको छ। एउटा श्रीमान श्रीमतीको जुन खालको घटना भए पनि यो सर्वाधिक चासोको र आम जनतालाई यो सचेत रहनको लागि नै सम्भवतः हाम्रो भिडियो हो। यसै विषयमा कुरा गर्नको लागि समाजसेवी विनोद कोइराला हुनुहुन्छ। विनोदजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सामाजिक सञ्जाल हेर्नुभयो, विगत लामो समयदेखि एउटा नेपाली चेली हराउनु भयो अमेरिका।
हजुर हजुर हजुर
अमेरिका जस्तो एउटा सम्पन्न देशमा पनि श्रीमानबाट पीडित हुनुहुँदो रहेछ भनेर बुझौँ होइन त?
हजुर, एकदमै सर।
अब यो घटना तपाईँले बुझ्नुभएको के हो?
सर, मैले चाहिँ एउटा नेपाली चेली आज मात्रै होइन, आजभन्दा 23 दिन अगाडि हराएकी चेली श्रीमान श्रीमतीको झगडा परेको थाहा भएर पनि कसैले पनि उजुरी नदिने कस्तो अचम्म ठाउँ लाग्यो। अमेरिका जस्तो ठाउँमा पनि यस्तो घटना घट्दा 23 दिनसम्म मुख दर्शन बनेर बस्यो पुलिस प्रशासन भनेपछि हाम्रो नेपालमा त अनि के होला सर? अमेरिका जस्तो विकसित ठाउँमा पनि हुन त उसले सबुत एकट्ठा गर्दै होला, उसले सम्हाल्दै थियो होला सर, तर त्यहाँ उजुरी दिन नगएको श्रीमानजी आनन्दले घरमा बच्चा हेरेर बसिरहनु भएको छ।
पुलिस प्रशासन बसेको होइन नि। हो।
आफैले गल्ती गरेर आफैले फेरि उजुरी दिन त कसरी जानु, तर साथीभाइले गर्दा उहाँले अब चाहिँ न्याय पाउनुहुन्छ कि भन्ने आश चाहिँ छ।
हजुर।
र अमेरिका जस्तो ठाउँमा हामी छोरी पठाउँदा पनि हाम्री छोरी नेपाली चेली कहीँ गए पनि सुरक्षित रहेनन् सर। त्यसले गर्दा त साह्रै दुःख लाग्यो एउटा चेली गुमाउनु पर्दा।
गुमाएको भनेर अहिले यो खालको आरोप लाउनु अति उचित नहोला कि, तर उहाँको श्रीमानलाई चाहिँ त्यही उहाँलाई आफ्नो श्रीमतीलाई हत्या गरेको भनेर पक्राउ गरिएको भन्ने बुझिन्छ, तर यसमा बाहिर खुलेको छैन।
हजुर हजुर
एउटा श्रीमान श्रीमतीको झगडा हुन्छ, तर चटक्कै घरै छाडेर चाहिँ गई जस्तो चाहिँ हामीले एउटा शङ्का गऱ्यौँ, कतिको उचित हो यसो?
सर, लोग्ने स्वास्नीको झगडा परालको आगो, लोग्ने स्वास्नीको झगडा जसको नि पर्छ। एउटै घरमा बसेपछि भाँडा ठोकिन्छ, त्यो भाँडा ठोकियो भनेर त्यसलाई इबी लिएर हिँड्ने होइन सर, होइन। एउटै बेड सेयर भइसकेपछि हरेक चिज हामी सेयर गर्छौँ र त्यही जोसँग माया प्रेम हुन्छ त्यहीसँग झगडा पर्छ बढी। त्यो कुरा नचिने मान्छेसँग त झगडै पर्दैन नि सर।
हो।
त्यो झगडालाई उग्र रूप लिनु भएन। एकजना आगो भयो भने, एकजना पानी भयो भने घर परिवार राम्रोसित चल्छ, होइन भने यस्तो घटना आइपर्छ सर। अधिकांश हामीले पनि हाम्रो नेपालमा पनि देखेका छौँ नि, अधिकांश लोग्ने स्वास्नीको झगडाबाट धेरै श्रीमती छोरी चेली मारिन्छन् सर। यो चाहिँ एउटा दयनीय हो हाम्रो।
हो।
त्यो चाहिँ एकदमै छोरी बेटी कहीँ गए पनि सुरक्षित छैन। हामी अमेरिका भनेर नि सर बुझ्दै नबुझिकन अमेरिका, युरोप, अस्ट्रेलिया, क्यानाडा दिन पाएदेखि छोरी आनन्दले लडेर दिन्छौँ, केही बुझ्ने ओर्ने केही गर्दैनौँ। किनभने मेरो छोरी अमेरिकामा त बोर्ड छ पैसाको, टिपेर ल्याउँछन् भन्ने सबैको मानसिकता छ। त्यो कदापि होइन। यति दुःख हुन्छ नि, बरु नेपाल नि, नेपालमा त्यति सुख छ, विदेशमा त्यति सुख छैन। र अर्को कुरा सर, हामी हरेक कुराहरूमा नि छोरी बचाउ अभियान लागिरहेछौँ, तर दिन दहाडे सधैँ छोरी नै पीडित र छोरी नै मर्न बाध्य भएको छन् सर।
हजुर।
त्यसले गर्दा घर परिवारमा त्यो आमा बाउलाई कस्तो भएको होला पीडा, र त्यसमाथि नाबालक त्यो छोरीलाई अहिले पुलिसले बोकेर जाँदा कति मन रोयो भने नि सर, त्यो त एउटा पीडा भएको आमाले थाहा पाउँछ। म पनि एउटा पीडित आमा भएर मैले चाहिँ उसको पीडा चाहिँ एकदम नै मनन गरेर मेरो पनि आँखाभरि आँसु आयो सर।
यति बेला पक्राउ परेका श्रीमानलाई तपाईँलाई शङ्का लाग्छ त उनीले यो गल्ती गरेका हुन् कि? यदि कतिले के भन्यो भने उनी आर्मी हुन्, आर्मीमा तानाशाह शैली हुन्छ, उनले हत्या नै गरे कि भन्ने शङ्का गर्न थाले।
हजुर सर, आर्मीमा के शासन सिकेर बस्नुभयो त उहाँले? आफ्नै स्वास्नीलाई मार्नु भन्ने शासन सिक्नुभयो?
यदि उहाँलाई ऊ भयो भने कडाभन्दा कडा सजाय, उहाँले आर्मी शासन जसरी उ गर्नुभएको छ त्योभन्दा बढी शासन दिएर उहाँलाई मार्नुपर्छ। म चाहिँ मार्नै पर्छ भन्छु। श्रीमतीलाई एउटा बच्चा, दुधे बच्चालाई आमाबाट टाढा गराउनु भने त्यो जस्तो जघन्य अपराध केही पनि होइन सर। त्यसैले गर्दा अपुष्टि त भएको छैन, पुष्टि भयो भनेको कुरा मात्रै सर।
हो।
र होइन भनेदेखि श्रीमानले श्रीमती 5 दिन 2 दिन नआउँदा त ल हस्पिटलमा काम पर्यो, किनभने नर्स थिइन् उहाँ, उनी आइनन् भनिदिनुहुन्छ। 3 दिन श्रीमती नआउँदा खोज तलास हुन्छ, रिपोर्ट पनि गरिन्छ नि सर। किन मुखमा दही हालेर बस्नु पर्यो, चुप लाग्नुभयो।
होइन, उहाँले के भन्नुभयो भने योभन्दा अगाडि पनि ममता काफ्लेको चाहिँ कहिलेकाहीँ 2-4 दिन रिस उठ्यो भने घरमा नआइदिने खालको बानी थियो अरे, त्यही भएर फेरि आउनुहुन्छ कि भनेर उहाँ चाहिँ धैर्य गरेर बस्नुभयो।
हजुर सर, त्यो सबै गफ हो, मेरो विचारमा चाहिँ एकदम नै गफ हो सर। जस्तो भए पनि आमालाई नि छोराछोरीको जति माया नि कसैलाई जनावरकै हेरौँ न सर, त्यो जनावरले बरु आफू मर्न तयार हुन्छ, आफ्नो छोराछोरी बचाउन खोज्छ। एउटी आमाले नाबालक बच्चा छोडेर 4-5 दिन हराउँछिन् भनेर हामीलाई त्यो बेकुफ बनाउनु खोजे, हामी बेकुफ बन्छौँ सर। एकदम यो बेकुफी कुरा हो। एउटी आमाले बच्चा छोडेर त्यसरी जान सक्दैन। अनैतिक सम्बन्ध अन्तर राखेको छ भने त्यस्ता आइमाईले गर्छन् सर, तर अनैतिक सम्बन्ध कतै राखेको छैन। आफ्नै श्रीमान र आफ्नै छोराछोरीसँग वफादार भएको आमाले कहिले पनि आफ्नो दुधे बालकलाई छोडेर जाँदैनन्। यो चाहिँ अफवाह फैलाइएको हो सर।
अनि त्यही कुरालाई आधार मान्ने के पनि छ भने उनको श्रीमान 5 दिनपछि मात्र प्रहरीमा उजुरी दिन पुग्यो, त्यसपछिबाट पनि यसलाई थप बल पुग्यो।
हजुर हजुर
तर कतिपयले चाहिँ त्यही कमजोरी देखेर चाहिँ उनले आफैले गल्ती गरेर 5 दिनपछि उजुरी गर्न गयो भनेर यति बेला पक्राउ परेपछि ताली बजाइरहेका छन्।
सर, आफ्नै श्रीमती हराएपछि हराएको भोलिपल्ट खोज तलास गर्नुपर्छ, किनभने बच्चा छ, बच्चा कसरी सम्हालेर बस्ने, त्यो बच्चा दुधे बच्चालाई कसरी खुवाउने भन्ने त्यो एउटा तनाव पनि त हुन्छ नि बाउको आफूले गरिसकेपछि।
हो।
र अर्को कुरा सर, उहाँलाई त्यति श्रीमती नै हराएको भन्ने लागेको थियो भने भोलिपल्ट किन उजुरी दिन जानु भएन? मेरो श्रीमती हराइन्, कहाँ छिन्? हस्पिटलमा पनि त फोन गर्न सकिन्छ, हरेक ठाउँमा पनि गर्न सकिन्छ, साथीभाइलाई गर्न सकिन्छ सर। यो चाहिँ सबै एउटा अफवाह फैलाएको र आफू बस्ने कोसिस गर्नुभएको होला। यदि पुष्टि भयो भने चाहिँ उहाँलाई चाहिँ छोड्नु हुँदैन, पुलिस प्रशासनले कडाभन्दा कडा सजाय दिनुपर्छ। म त अर्को ठाउँ सर, अमेरिका गएपछि, क्यानाडा गएपछि, अस्ट्रेलिया गएपछि, युरोप गएपछि हामी सुरक्षित हुन्छौँ भनेर ठान्छौँ। जुन अमेरिका जान हामी चालिसौँ लाख तिरेर पनि जान अगाडि बढ्छौँ, किनभने त्यहाँ बोटमा फल्याएको छ पैसा तिरेर ल्याइन्छ भनेर।
हो।
तर त्यो एकदम गलत पनि हो सर। र अर्को कुरा सर, त्यहाँ पनि सुरक्षा छैन है, किनभने राष्ट्रपति जस्तो ट्रम्पलाई त त्यहाँ गोली हान्ने देशमा सुरक्षा छ सर।
हो। हो।
त्यो हामी नेपाली जनताले त्यो बुझेको छैन, किनभने यहाँ अशान्ति छ, यहाँ रोजगारको सिर्जना छैन। त्यही भएर हामी अधिकांश विदेश पलायन हुन खोज्छौँ, किनभने सबभन्दा स्वर्ग भने हाम्रो नेपाल हो। तर यहाँ भरौटे नेताहरूले गर्दा नेपालमा बस्न लायक बनाएनन्। हाम्रो त रोजगार नै छैन सर, आज खाए भोलि के खाउँछ, यही बाध्यताले गर्दा स्वास्नी छोरछोरी नि पाल्नै पर्यो, आफू नि पालिनै पर्यो, बच्चालाई नि पढाउनै पर्यो। त्यसैले बाध्य भएर विदेशिनु पर्यो हो, तर सुरक्षा कहीँ पनि छैन नेपालमा जस्तो सर।
तपाईँले भन्नुभयो नेपाल त्यति सुरक्षित छ भन्दै गर्दा नेपालमा पनि विभिन्न घटना घट्छ, त्यसमा कतिपयले चाहिँ यो लोग्ने स्वास्नीको कुरा किन उठाएका होलान् भन्छन्।
हजुर
तर हिजो त्यो कुरा उठाउनु आज यो कुरा उठाउनु त सामान्य एउटै हो नि, किनकि सचेत भयो आम जनता। यति बेला एउटा 1 वर्षीय बालकलाई छाडेर आमा चटक्क कहाँ हराइन् थाहा छैन, बुवालाई पक्राउ गरेर लगिएको छ। अब यस्तो घटना नघट्नको लागि तपाईँ चाहिँ के भन्नुहुन्छ?
सर, म त के भन्छु भने झगडा जसको नि पर्छ, संयम हुन सिकौँ। अधिकांशलाई म एकदम जोडाजोडीलाई र श्रीमान श्रीमतीलाई हात जोडेर विनम्र अनुरोध, जसको नै घरमा झगडा पर्छ, लोग्ने स्वास्नीको झगडा पर्यो भन्दैमा त्यसलाई इस्यु बनाउने होइन।
हो।
दुई चारवटा कुरा सहँदैमा सानो मान्छे हुँदैन सर, जसले सह्यो त्यसको झन् राम्रो हुन्छ। म चाहिँ त्यो भन्छु, अलिकति संयम हुन सिक्नुपर्छ। तँभन्दा म के कम, होडबाजीले गर्दा नि ज्यानै जाने, डिभोर्स हुने र लास्टमा त्यसको असर कसलाई पर्छ भने बच्चाहरूलाई, बच्चा नै बिग्रिने हुन्छन् सर।
हो।
त्यसैले गर्दा अलिकति सम्हालिनुहोस्। हामी छोरी मान्छे हो, अलिकति सहनशील भएर हामी सानो हुँदैनौँ, हामी त भूमि हो, मातृभूमि भन्छौँ हामी, हामी त सहनशील नारी हौँ। अलिकति सहँदैमा सानो हुँदैन, सहन सिक्नुहोस् प्लिज दिदी बहिनी। यसरी दिन दहाडै अकालमा ज्यान नफाल्नुहोस् प्लिज।
तपाईँले भन्नुभयो डिभोर्स जस्ता विभिन्न खालका घटना घटिरहेको छ।
हजुर
उसो त ममताले पनि अब आफू श्रीमानसँग बस्न नसक्ने, श्रीमानले विभिन्न खालका दबाब दिइरहेको छ, अब म चाँडै नै डिभोर्स गर्छु होला, अलग्गेर बस्छु होला भन्ने खालको उनको साथीसँग कुरा गरेका थिए भन्ने पनि सुनियो।
हजुर हजुर
योभन्दा अमेरिकामा पनि घरेलु हिंसा चाहिँ रहेछ नेपालमा जस्तो।
सर, मैले अघि नै भनिसकेँ सर, नेपाल यहीँको हो, कल्चर यहीँको छ।
हो।
विकसित देशमा गएर कट्टु लाएर मात्रै विकसित हुँदैन नि सर।
शरीर मात्रै अमेरिका पुगे हो।
शरीर मात्र अमेरिका पो, सोच त अमेरिका छैन, नेपालै छ नि। त्यो कन्जर्भेटिभबाट हामी हट्नै सक्दैनौँ।
हो।
त्यसैले गर्दा श्रीमती भने हाम्रो जुत्ता हो, हामीले यसलाई प्रयोग गर्ने हो भन्ने जुन मानसिकता बोकेको श्रीमानहरू हुनुहुन्छ नि, उहाँहरूले गर्दा यस्तो घटना घट्छ। श्रीमती जुत्ता होइन, श्रीमती भने शिर हो। श्रीमतीले गर्दा घर सुन्दर संसार पनि बन्छ, श्रीमतीले नै गर्दा घर खरानी पनि बन्छ। त्यसैले गर्दा नारी नि सहनशील नारी हो, यसलाई प्रयोग होइन उपयोग गर्नुहोस्, प्रयोग पटक्कै नगर्नुहोस्। श्रीमती भने शिरको देवी हो, यसलाई पुज्ने गर्नुहोस्, तपाईँहरूको घर सम्पन्न परिवार हुन्छ। किनभने श्रीमती भनेकी घरकी लक्ष्मी पनि हुन्छ।
हो, तपाईँले जुन खालको एउटा श्रीमती भनेको घरभित्रको लक्ष्मी भन्दै गर्दा अमेरिका जस्तो सम्पन्न देशमा एउटा लक्ष्मी हराउँदाखेरि प्रहरीले झन्डै एक महिनामा समय कुनै अत्तो पत्तो पाएन, अन्तत उनकै श्रीमानलाई पक्राउ गर्यो।
हजुर
यो चाहिँ अलिकति रहस्यमय लागेन तपाईँलाई?
हजुर, म त एकदम नै रहस्यमय लाग्यो सर। 22-23 दिनसम्म एउटा अमेरिका जस्तो विकसित देशमा पनि मान्छे हराएको पत्ता लाग्दैन भनेदेखि हाम्रो नेपालको त कुरै छैन सर। अनि हाम्रो नेपालमा भेट्टाइएन भनेर हामी आन्दोलन गरेर के उ गर्छौँ? त्यत्रो विकसित देशमा त 23 दिनसम्म बल्ल बल्ल श्रीमानलाई त्यसै त हत्कडी लाउँदैन नि सर। यदि गल्ती नै नगरिकन मलाई आएर कसैले हत्कडी लाउँछ र? मैले गल्ती गरेँ भने पो मलाई हत्कडी लाउँछ, सोधपुछ गर्नलाई हत्कडी लाउँदैन सर। त्यसैले गर्दा नि सिधा हामीले हेर्दा सरसर्ती हेर्दा नि टार्गेट उहाँकै श्रीमान हो। किनभने उहाँको हरेक फोन, उहाँको आमा बाउसँगको कुराकानी र उहाँले दिएको टचरले गर्दा उहाँलाई चाहिँ शङ्का चाहिँ 100% उतैपट्टि जान्छ।
भनेपछि यो घटनामा तपाईँले अलिकति क्लु दिनुभयो, जब हत्कडी लगाइन्छ त्यो मान्छे दोषी भयो भने हत्कडी लगाइन्छ।
एकदम नै सर, त्यसै हत्कडी लाउने, सोधपुछ गर्नलाई हत्कडी लाएर लान्छ र कुनै अमेरिकाको सिस्टम कस्तो छ, हाम्रो नेपालमा चाहिँ पाइँदैन सर।
भनेपछि जब हत्कडी लगायो उनी दोषी हुन् कि भन्ने हामीले शङ्का गर्ने बाटो प्रशस्त भेट्यौँ।
बाटो प्रशस्त भेटियो सर। त्यही पनि आफ्नो श्रीमती हराउँदा त जुन पनि श्रीमानले खोजी त गर्छ नि सर, चाहे दुश्मनलाई त हामी खोज्छौँ भनेपछि आफ्नै सँगै सुतेको श्रीमती, त्यही पनि आफ्नै छोरीकी आमा, त्यो त एउटा माया प्रेममा गाँसिएको सम्बन्धको चिनो छ घरमा।
हो। हो।
त्यो मान्छेलाई नसोध्ने भन्ने हुन्छ, त्यो बच्चाले कति आमा खोजिरहेको होला, आमा त खोजी त गरिदिनु पर्थ्यो नि सर, यदि उहाँले गल्ती गर्नु भएको थिएन भने।
हो।
त्यसैले गर्दा त सबभन्दा पहिला नै टार्गेट नै उहाँपट्टि गएर नै पुलिस प्रशासनले उहाँलाई गिरफ्तार गर्यो।
यति बेला सोसल मिडिया हरेक तवरबाट निकै एक्टिभ छ।
हजुर
सोसल मिडियामा पनि उनकै श्रीमानले गरेको हो यो गल्ती, उनैलाई समाउनु पर्छ भनेर पहिल्यैदेखि नै आवाज उठेको थियो।
हजुर
हुन त प्रहरी विभिन्न प्रक्रियाको कारण ढिला सुस्ती गर्यो होला।
हजुर।
हिजो पक्राउ गरेपछि धेरैले ताली बजाए, के भने बल्ल खाइस्, तैँले गल्ती गरेको थिइस्, अब सजाय पाउँछस् भन्ने खालको अभिव्यक्ति प्रशस्त देख्न सकिन्छ। यो भनिहाल्न चाहिँ कतिको उचित हो?
दोष सबै सार्वजनिक नभइकन दोष थुपार्न चाहिँ पाइँदैन सर, किनभने प्रमाण सबै पुग्नु पर्यो। उनले नै गरेको रे नभइकन दोषी हो भन्न चाहिँ पाइँदैन। र म चाहिँ एकदम हात जोडेर विनम्र अनुरोध के गरेँ भने हरेक सामाजिक सञ्जालमा नि यस्तो इमोसनलसम्म नखेलिदिनुहोस् प्लिज। हेर्नुहोस्, त्यो जब भोग्ने आमा बाउलाई, आफ्नो छोरी गुमाएको त्यो आमा बाउलाई कति पीडा भएको होला, त्यो पीडा नि एउटा सम्झेर उ गरिदिनुहोस्। लाइभ बस्नु भएको छ, ममताको कुरा भन्नुभएको छ, यस्तो भएर भन्नुभएको छ, त्यो आमाले बाउले सुन्न सक्ने अवस्थाको छैन। एउटा नातिनी त्यहाँ एक्लै छिन्, त्यो बाउआमाले कति तडपिरहेको होला। त्यस्तो अर्काको इमोसनलसम्म नखेलिदिनुहोस्, कति पीडा हुन्छ त्यो भोग्नेलाई थाहा हुन्छ। उहाँहरूको आमा बाउको ठाउँमा बसेर सोच्नुहोस् अनि मात्रै सामाजिक सञ्जालमा पोस्ट गरिदिनुहोस्। म त बारम्बार बारम्बार के भन्छु भने नि सर, अर्काको इमोसनलसँग खेल्नु भने नि त्यो पनि अपराध हो। आफ्नो लाइक र भ्युजको लागि अर्काको इमोसनलसँग खेल्नु हुँदैन, अर्काको छोरीको जिन्दगीमाथि नखेलिदिनुहोस्।
यो।